नमस्ते, आजको तादी हाइलाइटमा सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारीको सबैमा नमन। आज हामीले तादी हाइलाइटमा तीनवटा मुख्य मुख्य समाचारहरू यहाँहरूको माझ पस्किन गइरहेको छौँ। त्यो समाचार यहाँहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। किसानको हकहित संरक्षण गर्न सरकारको प्रतिबद्ध छ, मन्त्री रावल। 5 असार काठमाडौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जग्गा कायम रहेको द्वय स्वामित्व अन्त्य गरी किसानको हकहित संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छिन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उनले प्रचलित कानुन बमोजिम भूमि सुधारका कार्यहरू भइरहेको जानकारी दिएका थिइन्। मन्त्री रावलले किसानको हित संरक्षणको लागि भूमि सम्बन्धी ऐन 2021 को दफा 25 ले 2021 मङ्सिर 1 गतेसम्म सोही जनिएका व्यक्तिहरूलाई मोही कायम गर्ने व्यवस्था गरेको स्पष्ट पारे। उनका अनुसार सोही ऐनको दफा 26 ग बमोजिम आधा जग्गा मोहीको हुने कानुनी सुनिश्चितता रहेको छ। भूमि सम्बन्धी ऐन तथा नियमावलीले निर्धारण गरे बमोजिम जग्गा वा मोहीहरूमध्ये कसैले पनि जग्गा बाँडफाँडको लागि निवेदन नदिएको अवस्थामा दुवैको नाममा संयुक्त जग्गा धनी कायम गरी मोही लगत कट्टा गर्ने व्यवस्था छ, उनले भने। साथै उनीहरूले माग गरेको बखत उक्त संयुक्त नाममा रहेको जग्गाको आधा आधा बाँडफाँड गरिने कानुनी प्रावधान रहेको छ। बैठकमा सांसद भुवन कुमारी सुनारले पूरक प्रश्न सोध्दै बिर्ता उन्मूलन भएपछि रसुवा, नुवाकोट, गोर्खा र प्युठान लगायतका जिल्लाका किसानहरू अझै उठीबास हुने अवस्था रहेको र उनीहरू आन्दोलित हुनु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। झलनाथतर्फ लक्षित गर्दै प्रचण्ड, प्रतिक्रियावादीहरूलाई फाइदा पुग्ने गरी कचिङ्गल पैदा नगरौँ। असार 5 काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीका नेताहरूलाई सुझाव दिएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरण अभियानको सुरुवात गर्दै संयोजक प्रचण्डले वरिष्ठ नेता झलनाथ खनाललाई लक्षित गर्दै यस्तो बताएका हुन्। अनि माधवजीले सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, नेतृत्वप्रति अनावश्यक कचिलो पैदा गर्न कोसिस गर्दैछन्। प्रचण्डले भने, एउटा कुरा याद राखौँ, हामी सबैले प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिरहेका छन्। ती पार्टीलाई अझ विभाजित गर्नेदेखि अन्तर्कलह सिर्जना गर्ने प्रयास भइरहेको उनले बताए। झमेला र भ्रम पैदा गर्ने षड्यन्त्रमा प्रतिक्रियावादी छन्। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरू पनि निराशा बाँड्ने। बजेट विनियोजन गर्दा प्रदेश र स्थानीय तहलाई ध्यान दिन सांसदको माग। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले प्रदेश र स्थानीय सरकारलाई केन्द्र सरकारले उचित बजेट विनियोजन नगरेप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले प्रदेश र स्थानीय सरकारलाई केन्द्रीय सरकारले उचित बजेट विनियोजन नगरेको प्रति सरकारको ध्यान आकर्षण गरेका छन्। राष्ट्रिय सभाको आजको प्रादेशिक समयमा आफ्नो धारणा राख्दै काङ्ग्रेसका सांसद नारायण दत्त भट्टले बजेट विनियोजन गर्दा न्यायोचित नभएको र स्थानीय तहलाई उचित ढङ्गले बजेट विनियोजन नभएको टिप्पणी गरे। सांसद दत्तले प्राकृतिक न्यायको सिद्धान्तमा आधारित पनि आवश्यकताको आधारमा न्यायोचित बजेट वितरण गर्नुपर्नेमा जोड दिँदै सरकारले बजेट विनियोजन गर्न ध्यान दिनुपर्नेमा जोड दिए। नेपाल कम्युनिस्ट पार्टीका सांसद मनुकुमारी शाहले सुदूरपश्चिम, कर्णाली र मधेसलाई सरकारले जति प्राथमिकता दिनुपर्ने हो त्यो नदिएर प्रशासनिक खर्च समेत कटौती गर्ने काम गरेप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। र यिनै विविध कुराहरू, विविध समाचार।